नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरू सबैलाई स्वागत गर्दछु। आज हामी कक्षा 4 गणितको भिन्नको प्रकारहरूबारे पढ्न जाँदैछौँ। तीमध्ये हामी उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित संख्याहरूका बारेमा पढ्नेछौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
आजको कक्षामा पनि हामी भिन्नका बारेमा पढ्न गइरहेका छौँ। आज हामी विभिन्न प्रकारका भिन्नहरूको बारेमा पढ्छौँ। तपाईहरुले स्क्रिनमा हेर्नुहोस् त, आज हामीले तीन प्रकारका भिन्नहरूको बारेमा पढिराखेका छौँ। उपयुक्त भिन्न, अनुपयुक्त भिन्न र मिश्रित संख्या। यो भन्दा अगाडिको कक्षामा हामीले भिन्नको बारेमा पढिसकेका छौँ र त्यसमा चाहिँ हामीले उपयुक्त भिन्नको बारेमा मात्रै पढ्यौँ। अब आज हामी चाहिँ अनुपयुक्त भिन्न र मिश्रित संख्याका बारेमा पनि पढ्नेछौँ। अब तपाईहरू पहिलो चित्रमा जानुस् त। पहिलो चित्रमा तपाईहरूले त्यहाँनिर एउटा रोटी देख्नुहुनेछ है, र प्रत्येक रोटीलाई चाहिँ चारवटा टुक्रा अथवा चारवटा भाग लगाइएको छ। जस्तै त्यो पहिलो चित्रमा त्यो रोटीलाई चारवटा टुक्रा त पारियो, तर चारवटा टुक्रामा चाहिँ दुईजना मात्रै मान्छे भएकोले हामीले ती दुई टुक्राहरू चाहिँ ती दुईजना मान्छेहरूलाई दियौँ है। त्यही भएर यसको अंश चाहिँ 2 छ, किनभने ती चारवटा टुक्रा मध्ये त दुईवटा टुक्राहरू मात्रै युज भए है। अनि यसको हर चाहिँ 4 छ, किनभने दुईजना मान्छेले मात्रै खाए पनि टुक्रा त चारवटा नै पारिएको थियो नि त। तपाईहरूलाई थाहा छ कि कुनै पनि सामानलाई जतिवटा टुक्रामा बाँडियो त्यो चाहिँ हाम्रो डिनोमिनेटर अथवा हर हुन्छ, र ती टुक्राहरूमध्ये जति टुक्राहरू चाहिँ हामीले चलाउँछौँ अथवा युज गर्छौँ त्यो चाहिँ अंश अथवा न्युमिरेटर हुन्छ। र यो भिन्नमा एकचोटि तपाईले अंश र हरलाई कम्पेयर गरेर हेर्नुहोस् त, अंश ठुलो छ कि हर ठुलो छ है? हो, तपाईहरूले ठिक भन्नुभयो। यसमा चाहिँ अंश न्युमिरेटर 2 चाहिँ हर डिनोमिनेटर 4 भन्दा ठुलो छ। त्यही भएर ती प्रकारका भिन्नहरू जसमा अंश अथवा न्युमिरेटर चाहिँ तलको हर अथवा डिनोमिनेटर भन्दा सानो हुन्छ, त्यस्ता किसिमका भिन्नहरूलाई चाहिँ उपयुक्त भिन्न भनिन्छ। तर सबै भिन्न यस्ता खालका हुँदैनन्। फर इक्जाम्पल, अहिले त हामीले दुईजना मात्रै मान्छे थिए, त्यही भएर त्यो चारवटा टुक्रा मध्ये त्यो टुक्राहरू चाहिँ दुईजना मान्छेहरूलाई चाहिँ दियौँ। अब सोचौँ त, त्यहाँनिर 13 जना मानिसहरू भएको भए हामीले के गर्नु पर्थ्यो? त्यसको लागि हामीले चित्र नम्बर 2 मा हेर्नुपर्ने हुन्छ। र यदि तपाईँले चित्र नम्बर 2 मा हेर्नुभयो भने त्यहाँ त 13 जना मान्छे छन्। त्यही भएर सबैभन्दा पहिला हामीले एउटा सिङ्गै रोटी लियौँ र त्यो सिङ्गै रोटीको चारवटा टुक्रा मध्ये चारजना मानिसहरूलाई त्यो टुक्राहरू त दिइहाल्यौँ। त्यसपछि हामीलाई त पुगेन, त्यसपछि हामीले थप एउटा रोटी लियौँ है। अनि त्यो दोस्रो रोटीबाट पनि हामीले चारवटा टुक्राहरू चाहिँ त्यहाँ भएका मान्छेहरूलाई बाँड्यौँ, आठवटा मात्रै भयो। त्यही भएर हामीलाई अझै पनि एउटा रोटी चाहियो है। अनि त्यो रोटीबाट पनि हामीले अरू चारजना मान्छेलाई चाहिँ बाँड्यौँ है। 4 प्लस 4 प्लस 4 12 जनालाई भयो। तर अझै एकजना मान्छे हुनुहुन्छ, 13 जना मान्छे हो है, पुगेन। त्यही भएर हामीले थप एउटा रोटी लियौँ। अनि थप एउटा रोटी लिइसकेपछि चाहिँ त्यसमा त चारवटा टुक्रा छ, 12 जनालाई त हामीले दिइसक्यौँ, 13 जना हुनुहुन्छ। त्यही भएर ती चारवटा टुक्रा मध्ये हामीले एउटा टुक्रा लिएर चाहिँ त्यो 13औं मानिसलाई दियौँ। अब तपाईहरूले यो भिन्नमा हेर्नुहोस् त, पहिलो रोटीबाट हामीले चारवटा टुक्राहरू लियौँ, दोस्रो रोटीबाट हामीले अरू चारवटा टुक्राहरू लियौँ, तेस्रो रोटीबाट हामीले अरू चारवटा टुक्राहरू लियौँ, तर चौथो रोटीबाट चाहिँ हामीले एउटा मात्रै टुक्राहरू लियौँ है। अब तपाईहरूले यहाँ गएर हेर्नुहोस्, हामीले जम्मा कतिवटा टुक्राहरू लियौँ त, कतिवटा टुक्राहरूलाई चाहिँ रङ्गाइएको छ अथवा छाया पारिएको छ। सो 13वटा टुक्राहरू चाहिँ हामीले लियौँ, तर प्रत्येक रोटीमा त चारवटा टुक्रा मात्रै छन्, प्रत्येक रोटीलाई त चारवटा भागमा मात्रै हामीले विभाजन गरेका छौँ। त्यही भएर यो केसमा चाहिँ हाम्रो अंश अर्थात् न्युमिरेटर चाहिँ 13 हुन्छ अनि हर अर्थात् डिनोमिनेटर चाहिँ 4 हुन्छ। अब तपाईले एकचोटि माथिको अंश र तलको हरलाई कम्पेयर गरेर हेर्नुहोस् त, माथिको अंश ठुलो छ कि तलको हर ठुलो छ? हो, ठिक भन्नुभयो, माथिको अंश 13 चाहिँ ठुलो छ अनि तलको हर 4 चाहिँ सानो छ। हो, यस्तो केसमा चाहिँ हामीले त्यो भिन्नलाई अनुपयुक्त भिन्न भनिन्छ। तपाईले सिधा हेर्नुहोस् त, जम्मा चारवटा टुक्रा मात्रै छन् अनि चारवटा टुक्रा मध्ये चाहिँ 13 जनालाई दिएको छ। अब यो त सम्भव छैन। त्यही भएर अनुपयुक्त भिन्नको केसमा चाहिँ हामीले एउटा मात्रै सामानहरू लिएर पुग्दैन, हामीले एउटा भन्दा धेरै सामानहरू लिनुपर्ने हुन्छ। र माथिको उदाहरणमा पनि हामीले एउटा रोटीलाई चार भाग त लगायौँ, तर एउटा रोटीले नपुग्ने भएर हामीले चारवटा रोटी लिनु पर्यो। सो यो केसमा चाहिँ जब माथिको अंश तलको हरभन्दा ठुलो हुन्छ, त्यस्ता किसिमका भिन्नहरूलाई चाहिँ अनुपयुक्त भिन्न भनिन्छ। तर हाम्रो पहिलो उदाहरण हेर्नुहोस्, माथिको अंश चाहिँ 2 थियो अनि तलको हर चाहिँ 4 थियो है।
अंश चाहिँ हरभन्दा सानो भएकोले त्यो केसमा चाहिँ उपयुक्त भिन्न भन्यो। उपयुक्त भिन्नमा चाहिँ तपाईँले एउटा मात्रै सामानले पुग्छ, तपाईँले अर्को सामान लिएर आइराख्नु परेन। अब हामी जान्छौँ मिश्रित सङ्ख्यामा। मिश्रित सङ्ख्याको लागि पनि हामीले माथिकै चित्रबाट त्यो कुराहरू बुझ्न सक्छौँ। जस्तो यो मिश्रित सङ्ख्या छ 3 1/4। अब यसबाट हामीले के बुझ्ने भनेर पहिला हामीले हरमा हेरौँ। हर भनेको 4 छ। 4 छ भनेपछि हामीसँग जुन सामान छ, यो केसमा हामीसँग रोटी छ है। सो हामीसँग भएको रोटीलाई चाहिँ हामीले 4 भागमा डिभाइड गरेको छौँ अथवा टुक्रा बनाएका छौँ भनेर बुझ्नुहोस्। तर यो 1/4 त भिन्न भइहाल्यो, त्योभन्दा अगाडि 3 पनि छ हेर्नुहोस् त। हो, यो 3 भनेको चाहिँ के हो भनेर भन्दाखेरि हामीले जति पनि रोटीहरू बाँड्यौँ त्यो मध्ये कतिवटा रोटीहरू चाहिँ सिँगै भयो। जस्तो पहिलो रोटी हामीले 4 जनालाई बाँडेका थियौँ है, भनेपछि यो रोटी त सिँगो भयो। अनि त्यसपछि दोस्रो रोटी चाहिँ हामीले फेरि अरू 4 जनालाई बाँडेका थियौँ, भनेपछि हामीले सिँगै रोटी बाँड्यौँ होइन। अनि तेस्रो रोटी पनि हामीले 4 जनालाई बाँडेका थियौँ, भनेपछि यो पनि सिँगै रोटी बाँड्यौँ। तर चौथो रोटीमा जानुहोस् त, चौथो रोटीमा 4वटा टुक्राहरू त थिए, तर हामीले त्यो सबै बाँडेनौँ, किनभने 13 जना मात्रै मान्छेहरू हुनुहुन्थ्यो, 12 जनालाई पुगिसकेको थियो, एकजना मात्रै बाँकी हुनुहुन्थ्यो। सो 4वटा टुक्रामध्ये हामीले एउटा मात्रै चलायौँ र चौथो चाहिँ सिँगै रोटी नभएर 1/4 भयो। 4वटा टुक्राहरूमध्ये हामीले एउटा मात्रै युज गर्यौँ है। त्यही भएर तपाईँहरूले जुन यो मिश्रित सङ्ख्यामा देखिरहनु भएको छ 3 भनेको, 3 भनेर तपाईँहरूले के बुझ्नु पर्यो भने 3वटा रोटी चाहिँ हामीले सिँगै सिँगै बाँड्दाखेरि सिँगै सिँगै 3वटा रोटी चाहिँ सकियो है। तर जब हामी चौथो रोटीमा गयौँ, चौथो रोटीमा चाहिँ 4वटा टुक्राहरूमध्ये एउटा टुक्रा मात्रै युज भयो, बाँकी 3वटा चाहिँ हामीले चलाएनौँ भनेर बुझिन्छ। सो अनुपयुक्त भिन्न र मिश्रित भिन्न चाहिँ त्यस्तो केसहरूमा युज हुन्छ जब एउटा सामानले पुग्दैन, हामीलाई एउटा भन्दा धेरै सामान चाहिन्छ। अनुपयुक्त भिन्नमा चाहिँ हामीले जति पनि रोटीहरू सिँगासिँगै बाँडिएका थिए ती रोटीहरूलाई भिन्दै लेख्दैनौँ है, हामीले अंश र हर मात्रै लेख्छौँ। मिश्रित सङ्ख्यामा चाहिँ हामीले सबैभन्दा पहिला पूर्ण सङ्ख्या लेख्छौँ। जस्तो यहाँ 3मा चाहिँ 3वटा रोटी चाहिँ सिँगासिँगै बाँडिएका थिए। सो कतिवटा रोटीहरू अथवा कतिवटा सामानहरू पूर्ण थिए त्यसलाई चाहिँ हामी पहिला लेख्छौँ। अनि त्यसपछि अन्तिमको सामान जुन चाहिँ हामीले पूर्ण युज गरेनौँ, जसको चाहिँ हामीले एउटा सानो पार्ट मात्रै युज गर्यौँ, त्यसलाई चाहिँ हामीले पछि लेख्छौँ। सो मिश्रित सङ्ख्यालाई किन भनेको हो भने यो पूर्ण सङ्ख्या र भिन्नको मिश्रण हो। हेर्नुहोस् त, अगाडिको नम्बर चाहिँ पूर्ण सङ्ख्या भयो अनि पछाडिको चाहिँ भिन्न भयो, त्यही भएर यसलाई मिश्रित सङ्ख्या भनिएको हो। अब हामी अहिले भर्खर पढेका कुराहरूलाई प्र्याक्टिस गरौँ है त। अब हामी उदाहरण नम्बर 1 मा जान्छौँ। हेर्नुहोस् त, उदाहरण नम्बर 1 मा तपाईहरूले 3वटा पाउरोटीहरू देख्न सक्नुहुन्छ है। प्रत्येक पाउरोटीहरूलाई कति भागमा बाँडिएका छन् हेर्नुहोस् त। हो, प्रत्येक पाउरोटीहरूलाई 3 भागमा बाँडिएका छन्। त्यही भएर अब यसको डिनोमिनेटर अथवा हर कति हुन्छ मलाई भन्नुहोस् त। हो, तपाईहरूले ठिक भन्नुभयो, यसको डिनोमिनेटर अथवा हर भनेको चाहिँ 3 हुन्छ, किनभने प्रत्येक पाउरोटीहरूलाई चाहिँ 3 टुक्रामा बाँडिएको छ। अब यसको न्युमिरेटर अथवा अंश चाहिँ कति हुन्छ त? हामीले कतिवटा टुक्राहरू चलायौँ तिनीहरूमा चाहिँ रङ लगाइएको छ अथवा छाया पारिएको छ। सो तपाईहरूले त्यो चित्रमा गएर कतिवटा टुक्राहरू चाहिँ रङ लगाइएको छ एकचोटि राम्रोसँग हेर्नुहोस् त। हो, तपाईहरूले एकदमै ठिक भन्नुभयो। हामीले 3वटा पाउरोटीहरू मध्येबाट 8वटा टुक्राहरूमा चाहिँ रङ लगाइएको छ अथवा छाया पारिएको छ। अब हेर्नुहोस् त, हाम्रो भिन्न के हो? हो, एकदमै ठिक भन्नुभयो, हाम्रो भिन्न भनेको 8/3 हो। अब तपाईँहरू भन्नुहोस् त, यो उपयुक्त भिन्न हो कि अनुपयुक्त भिन्न हो त? हो, एकदमै ठिक, यो उपयुक्त भिन्न होइन, यो अनुपयुक्त भिन्न हो। किन तपाईँहरूले भन्नुहोस् त, एकचोटि राम्रोसँग सोच्नुहोस् त, किन यो उपयुक्त होइन यो र यो अनुपयुक्त हो? हो, तपाईँहरूले एकदमै ठिक भन्नुभयो। यो भिन्नमा तलको हर चाहिँ सानो छ अनि माथिको अंश चाहिँ ठुलो छ। जब जब अंश अथवा न्युमिरेटर चाहिँ तलको डिनोमिनेटर अथवा हरभन्दा ठुलो हुन्छ, त्यस्ता किसिमका भिन्नहरूलाई चाहिँ अनुपयुक्त भिन्न भनिन्छ। अब त्यसपछि हामी यो दोस्रो चित्रमा जाउँ है त। यो चाहिँ पिज्जा हो है। अब तपाईँहरूले आफै पत्ता लगाउनुहोस् कि यो केसमा चाहिँ न्युमिरेटर कति हुन्छ र डिनोमिनेटर कति हुन्छ। डिनोमिनेटरको लागि तपाईँले पहिला के गर्नुपर्छ भन्नुहोस् त? हो, एकदमै ठिक भन्नुभयो। डिनोमिनेटरको लागि तपाईँले यो पिज्जालाई कति भागमा बाँडिएको छ हो त्यो भन्नुपर्ने हुन्छ। यो पिज्जाहरूलाई चाहिँ दुवैवटा पिज्जालाई चाहिँ 8-8वटा भागमा बाँडिएको छ, त्यही भएर यसको डिनोमिनेटर हर चाहिँ 8 हो। अब तपाईँहरूले यसको न्युमिरेटर अथवा अंश पत्ता लगाउनुहोस् त। अंश भनेको चाहिँ यी सबै टुक्राहरूमध्ये कतिवटा टुक्राहरू चाहिँ बाँडियो अथवा छाया पारियो अथवा रङ लगाइयो त्यो गर्नुपर्ने हुन्छ। गर्नुहोस् है त। हो, एकदमै ठिक। यो पिज्जाको अंश चाहिँ 10 हुन्छ। अब हाम्रो भिन्न चाहिँ कति भयो त? 10/8। ल भन्नुहोस् त तपाईँहरूले, यो उपयुक्त भिन्न हो कि अनुपयुक्त भिन्न हो? हो, एकदमै ठिक। यो चाहिँ उपयुक्त भिन्न होइन, यो भनेको अनुपयुक्त भिन्न हो। अब तपाईँहरूले कारण भन्नुहोस् त, यो किन अनुपयुक्त भिन्न हो? हो, तपाईँहरूले एकदमै ठिक सोच्नुभयो। यो अनुपयुक्त भिन्न हो किनभने माथिको अंश चाहिँ तलको हरभन्दा ठुलो छ, त्यही भएर यो अनुपयुक्त भिन्न हो। अब हामी तेस्रो पाउरोटीको चित्रमा जाउँ है त। अब म चाहिँ सुरुमै भनिदिन्छु कि यो चाहिँ अनुपयुक्त भिन्न तपाईँले यसबाट बनाउन सक्नुहुन्छ र योचोटि चाहिँ तपाईँहरूले आफैले यसको अंश कति हो र यसको हर कति हो पत्ता लगाउनुहोस् है त। तपाईँले एकदमै ठिक भन्नुभयो, यो भिन्न चाहिँ 9/4 हो। 9 किनभने यहाँनिर टोटल गरेर 9वटा टुक्राहरूमा चाहिँ रङ लगाइएको छ अथवा छाया पारिएको छ, अनि डिनोमिनेटर हर 4 हो किनभने प्रत्येक पाउरोटीलाई चाहिँ 4वटा टुक्रामा बाँडिएको छ है। अब हामीले यी तिनटै प्रश्नहरूको अनुपयुक्त भिन्न चाहिँ लेखिसक्यौँ, तर हरेक अनुपयुक्त भिन्नलाई चाहिँ मिश्रित सङ्ख्याको रूपमा पनि लेख्न सकिन्छ। अब तपाईँहरू फेरि अगाडिको चित्र नम्बर 1 मा जानुहोस्। हो, यो चित्र नम्बर 1 मा हामीले यसलाई मिश्रित सङ्ख्याको रूपमा लेख्नु पर्यो भने कसरी लेख्नु पर्छ होला? अब तपाईँले त्यो चित्रमा हेर्नुहोस्, पहिलो चित्रमा हेर्नुहोस्, त्यो चित्रमा कतिवटा चित्र चाहिँ पुरै रङ लगाएको छ हेर्नुहोस् त। हो, तपाईँले एकदमै ठिक भन्नुभयो, दुईवटा चित्रहरूको हरेक टुक्राहरूमा चाहिँ पूर्ण रूपले रङ लगाएको छ भनेपछि दुईवटा सामान चाहिँ हामीले त्यसका सबै टुक्राहरूलाई चाहिँ बाँड्यौँ। अब त्यसपछि तपाईँ अन्तिम चित्रमा जानुहोस्। अन्तिम चित्रमा कतिवटा टुक्राहरू छन् भन्नुहोस् त। हो, ठिक भन्नुभयो, अन्तिम चित्रमा 3वटा टुक्राहरू छन्, त्यही भएर यो चाहिँ डिनोमिनेटर अथवा हर भयो है। र ती 3वटा टुक्राहरूमध्ये कतिवटा टुक्राहरू चाहिँ हामीले चलायौँ अर्थात् कतिवटा चित्रहरूमा चाहिँ हामीले रङ लगायौँ हेर्नुहोस् त। एकदमै ठिक, 3वटा मध्ये 2वटामा चाहिँ रङ लगाइएको छ। अब तपाईँहरूले हेर्नुहोस् त, यो भिन्नमा अगाडिको यो जुन 2 देख्नुहुन्छ यो चाहिँ पूर्ण सङ्ख्या हो र पछाडि जुन 2/3 देख्नुहुन्छ यो चाहिँ भिन्न हो। भनेपछि पूर्ण सङ्ख्या र भिन्नलाई जब हामी एकै ठाउँमा लेख्छौँ त्यसलाई चाहिँ मिश्रित सङ्ख्या भनिन्छ। भनेपछि यसको मिश्रित सङ्ख्या कति भयो त? 2 2/3। अब यसै गरेर तपाईँहरू दोस्रो चित्रमा जानुहोस्, पिज्जामा जानुहोस् है। अब यसको पनि तपाईँहरूले मिश्रित सङ्ख्या पत्ता लगाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला हेर्नुहोस् त, कतिवटा पिज्जाका चाहिँ भए जति सबै टुक्राहरू पूर्ण रूपमा बाँडिएका छन्? हो, एकदमै ठिक भन्नुभयो, एउटा पिज्जाको मात्रै हामीले भए जति सबै टुक्राहरू पूर्ण रूपमा रङ लगाएका छौँ अथवा बाँडेका छौँ है। अब त्यसपछि तपाईँ अन्तिम पिज्जामा जानुहोस्। अन्तिम पिज्जाको त सबै टुक्राहरू त बाँडिएका छैनन्, त्यसमा त हामीले त दुईवटा टुक्रा मात्रै बाँड्यौँ अथवा दुईवटा टुक्राहरूलाई मात्रै रङ लगायौँ है। अब अंश कति भयो त भनेपछि अन्तिम पिज्जाको अंश चाहिँ 2 भयो, किनभने हामीले दुईवटा मात्रै बाँड्यौँ। अब हर कति हुन्छ त हेर्नुहोस् त। हो, हरेक पिज्जाहरूलाई जतिवटा टुक्रामा बाँडिएको छ त्यो नै हर हुन्छ। जस्तो यो पिज्जामा चाहिँ हामीले 8वटा टुक्रा लगाएका छौँ दुईटै पिज्जामा है, त्यही भएर यसको हर कति भयो त? 8 भयो। अब तपाईँहरूले यो 1 2/8 भन्ने मिश्रित सङ्ख्या अथवा मिक्स फ्र्याक्सनमा हेर्नुहोस् त, यो अगाडि भएको 1 चाहिँ एउटा पूर्ण सङ्ख्या हो, यो एउटा कम्प्लिट नम्बर हो। एउटा पिज्जा चाहिँ भए जति सबै टुक्राहरू बाँडिसकेका छन्, त्यो सिद्धिसक्यो है। र अन्तिम पिज्जाबाट चाहिँ 8वटा टुक्रा मध्ये हामीले सबै 8वटा टुक्राहरू चलाएनौँ है, डिनोमिनेटर त 8 हो। कतिवटा चाहिँ चलायौँ भन्दाखेरि त दुईवटा चलायौँ है। सो 1 2/8 चाहिँ एउटा मिश्रित सङ्ख्या हो र हामीले यो फ्र्याक्सनलाई चाहिँ पहिला हामीले अनुपयुक्त भिन्नको रूपमा लेख्यौँ, त्यसपछि हामीले मिश्रित सङ्ख्याको रूपमा लेख्यौँ। अब हामी तेस्रो पाउरोटीको चित्रमा जाँदैछौँ। अब यसलाई चाहिँ तपाईँहरूले आफै मिश्रित सङ्ख्याको रूपमा लेख्नुहोस् है त। हो, तपाईँहरूले एकदमै ठिक भन्नुभयो। यो पाउरोटीको चित्रमा चाहिँ दुईवटा पाउरोटीहरू चाहिँ पूर्ण रूपमा यसका सबै टुक्राहरू चाहिँ हामीले रङ लगाएका छौँ अथवा बाँडेका छौँ, तर अन्तिम पाउरोटीमा चाहिँ हामीले एउटा मात्रै टुक्रा त्यसलाई चलाएका छौँ, किनभने एउटा मात्रै टुक्रामा रङ लगाएको छ। तर प्रत्येक पाउरोटीहरू 4 भागमा विभाजन गरिएका छन् अथवा टुक्रा पारिएका छन्, त्यही भएर हाम्रो हर अथवा डिनोमिनेटर चाहिँ 4 हुन्छ। अब तेस्रो चित्रमा चाहिँ हाम्रो मिश्रित सङ्ख्या कति भयो त भन्नुहोस् त?
2 1/4। यो 2 1/4मा 2 चाहिँ एउटा पूर्ण सङ्ख्या हो र 1/4 चाहिँ भिन्न हो। हेर्नुहोस् त, 9/4 चाहिँ अनुपयुक्त भिन्न भयो अनि 2 1/4 चाहिँ मिश्रित भिन्न भयो है। अब आजको पाठ त सकिनै लागिसक्यो, तर सकिनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई सानो एउटा गृह कार्य दिन्छु, गर्नुहोस् है त। कुनै एउटा अनुपयुक्त भिन्न र मिश्रित सङ्ख्या बनाउनुहोस् र त्यसलाई चित्रको माध्यमबाट देखाउनुहोस्। भनेपछि तपाईँहरूलाई म कुनै पनि प्रश्नहरू दिन्न है, तपाईँहरूले आफै एउटा अनुपयुक्त भिन्न बनाउनु पर्यो अनि एउटा मिश्रित भिन्न बनाउनु पर्यो, लेख्नु पर्यो अनि लेखिसकेपछि चाहिँ त्यसलाई चित्रको माध्यमबाट देखाउनु पनि पर्यो। अब उदाहरण हेर्नुहोस् है त। अब मैले पहिला यो 12/5 भन्ने अनुपयुक्त भिन्न मैले आफूले बनाएँ, मैले सोचेँ। अब त्यसको लागि त मैले त चित्र बनाउनु पर्यो। चित्र बनाउँदाखेरि चाहिँ 5वटा टुक्रा भएको कुनै एउटा आयतकार, रेक्टेङ्गुलर अथवा वृत्तकार सर्कुलर चित्र बनाउनु पर्यो र त्यो चित्रलाई चाहिँ मैले कति भागमा टुक्र्याउनु पर्यो त? 5वटा बराबरी भागमा टुक्र्याउनु पर्यो र जबसम्म 12वटा भाग पुग्दैन तबसम्म मैले नयाँ नयाँ चित्रहरू बनाइराख्नु पर्यो। र उदाहरण नम्बर 2 मा चाहिँ मिश्रित भिन्न छ 3 1/4। भनेपछि मैले यसमा पनि कुनै वर्गाकार 4वटा कुना भएको आयतकार अथवा वृत्तकार चित्र बनाउनु पर्यो। तर त्यो चित्रलाई चाहिँ अब हेर्नुहोस् त, यसको हर 4 भएकोले त्यो चित्रलाई चाहिँ मैले 4 भागमा टुक्रा बनाउनु पर्यो। तर हेर्नुहोस् त, यहाँको पूर्ण सङ्ख्या भनेको 3 भएकोले पहिला मैले 3वटा चाहिँ सिङ्गा सिङ्गै चित्रहरू बनाउनु पर्यो। प्रत्येक चित्रमा 4वटा भाग हुनु पर्यो र प्रत्येकलाई मैले रङ पनि लगाएको हुनु पर्यो। र 3वटा बनाइसकेपछि चाहिँ चौथोमा चाहिँ जब मैले त्यसलाई 4 भागमा विभाजन गर्छु त्यो मध्ये चाहिँ एउटा भागमा मात्रै कलर लगाउनु पर्यो। हो, तपाईँहरूले चाहिँ मैले जुन उदाहरण दिएको छु त्यो चाहिँ नगर्नुहोस्। तपाईँहरूले आफ्नो एउटा भिन्दै अनुपयुक्त भिन्न र मिश्रित भिन्न बनाएर चित्र बनाउनु होला है त। ल, आजको लागि यति नै। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।